कहिलेकाहीँ छोरीलाई समय दिन सकिनँ कि होइन, उसलाई चाहिँ लिएर हिँड्नुपर्ने हुन्छ। कतिपय ठाउँमा उसलाई चाहिँ सहज वातावरण बनाउन सकिनँ कि जस्तो लाग्छ। त्यही भएर मात्रै मलाई छोरीको कुरामा आँसु आएको। छोरी नभएको भए त अझै हाम्रो जीवन राम्रो हुँदैन थियो कि होइन।
हो।
छोरीको जन्मपछि कति राम्रो भएको छ, हरेक ठाउँबाट सहज हुँदै आएको छ।
आफ्नो बच्चाको सबैभन्दा बढी माया लाग्छ नि त हैन। अहिले जसरी हामीलाई आमाहरूले माया गर्नुहुन्छ त्यस्तै, अनि उहाँले पनि भोलि अब हामीले जस्तै दुःख नभोगोस्, राम्रै होस् भन्ने सोचेको हुन्छ।
नरुनु रुनु हुँदैन। तपाईँ जतिको यति राम्रो काम गरेर फर्किनु भएको छ।
एकातिर हामीले राम्रो काम गरेका छौँ जस्तो लाग्छ, सबैजनाले भन्नुहुन्छ राम्रो काम छ, महान काम भनेर भन्नुहुन्छ, एउटा लास बोकिरहेको जस्तो देखिन्छ। तर त्यो काम गर्नलाई पनि कति ठाउँमा प्रक्रियाहरू मिलाउनु पर्छ। एउटा प्रक्रियाहरू नमिल्दाखेरि, सानो त्रुटि हुँदाखेरि पनि त्यसको भोग्ने त हामीले नै हो नि त होइन। त्यो हिसाबले चाहिँ उहाँलाई एकदम गाह्रो हुन्छ, हरेक ठाउँमा दौडिनु पर्ने हुन्छ, हरेक ठाउँमा प्रक्रिया प्रहरीदेखि लिएर अस्पतालदेखि लिएर एउटा सामानदेखि लिएर एउटा कात्रो किन्नेसम्म समेत कुराहरूमा चाहिँ उहाँले सम्हाल्नुपर्ने हुन्छ कि। अनि त्यो देखेर चाहिँ होइन मैले पनि साथ दिनुपर्छ जस्तो लाग्छ। अनि उहाँलाई साथ दिँदै जाँदा कसैले सम्हालिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। अहिले त छोरी छ, छोरीको लागि चाहिँ चिन्ता लाग्छ धेरै, किनभने उसको त जीवन भर्खरै सुरु भएको छ नि त होइन। उसले चाहिँ हामीले जस्तो कुराहरू नभोगोस् जस्तो लाग्छ
नरुनुहोस्, नरुनुहोस्, रुनु हुँदैन।
यस्तो यो सेवा गर्ने मान्छेहरूको दुःख चाहिँ यस्तै हुने रहेछ क्या मलाई। अनि त्यही हो, बच्चा जन्मेपछि अब अझ बढी भाउजूले त बुझ्नुभयो नि त, भोग्नुभयो।
होइन।
अनि आफ्नो बच्चाको सबैभन्दा बढी माया लाग्छ नि त हैन। अहिले जसरी हामीलाई आमाहरूले माया गर्नुहुन्छ त्यस्तै, अनि उहाँले पनि भोलि अब हामीले जस्तै दुःख नभोगोस्, राम्रै होस् भन्ने सोचेको हुन्छ। तर राम्रै हुन्छ होला, दाइ भाउजूले गरेको कर्म असल छ, त्यो कर्मले पनि त्यति राम्रो छोरी जन्मेको छ हैन। सायद त्यो छोरीको भविष्य पनि राम्रो होस्।
किन यति धेरै भावुक हुनुभयो तपाईँ? नरुनु, रुनु हुँदैन। तपाईँ जतिको यति राम्रो काम गरेर फर्किनु भएको छ, शाखा खोल्नु भएको छ, हस्पिटल उद्घाटनमा तपाईँहरू गइराख्नु भएको छ, बेवारिसीहरू चाहिँ नेपालभरि रहनुहुन्न भने यस्तो राम्रो काम गरिराख्नु भएको छ, र पनि त कुनै दिन अब फ्यामिलीको लागि आफ्नो लागि भनेर सोचिदिने मान्छे नहुँदाखेरि त अलिकति चित्त दुखाइ त हुन्छ नि त होइन?
यस्तो एकातिर हामीले राम्रो काम गरेका छौँ जस्तो लाग्छ, सबैजनाले भन्नुहुन्छ राम्रो काम छ, महान काम भनेर भन्नुहुन्छ। तर त्यही काम गर्दाखेरि कहिलेकाहीँ छोरीलाई समय दिन सकिनँ कि होइन, उसलाई चाहिँ लिएर हिँड्नुपर्ने हुन्छ। कतिपय ठाउँमा उसलाई चाहिँ सहज वातावरण बनाउन सकिनँ कि जस्तो लाग्छ। त्यही भएर मात्रै मलाई छोरीको कुरामा आँसु आएको होइन भने त अब ऊ छोरी नभएको भए त अझै हाम्रो जीवन राम्रो हुँदैन थियो कि होइन।
हो।
छोरीको जन्मपछि कति राम्रो भएको छ, हरेक ठाउँबाट सहज हुँदै आएको छ होइन। धेरैजनाको साथ पनि प्राप्त गरेका छौँ हामीले, त्यसमा खुसी छ। फेरि काम गर्दै जाँदाखेरि छोरीलाई भने समयमा तातो खाना खान दिन सक्दिनँ होइन, भने टाइममा उसलाई सुताउन सक्दिनँ होला होइन, त्यसमा चाहिँ चित्त दुख्छ
आमा भएपछि धेरै जिम्मेवारी हुँदो रहेछ होइन जीवनमा।
एकदम हो। फेरि मान्छेले भन्नु कमेन्ट गर्नु होला अब यस्तो हुँदाहुँदै छोरीलाई बोकेर किन हिँडेको भनेर भन्नु होला होइन। मैले उहाँलाई साथ दिन्छु भनिसकेपछि उहाँलाई उहाँको त्यो काम गर्दाखेरि कति गाह्रो हुन्छ, त्यो त फिल्डमा उत्रेर हेर्ने मान्छेलाई मात्रै थाहा हुन्छ कि। हेर्दाखेरि लास जलाइरहेको जस्तो देखिन्छ होइन, एउटा लास बोकिरहेको जस्तो देखिन्छ। तर त्यो काम गर्नलाई पनि कति ठाउँमा प्रक्रियाहरू मिलाउनु पर्छ। एउटा प्रक्रियाहरू नमिल्दाखेरि, सानो त्रुटि हुँदाखेरि पनि त्यसको भोग्ने त हामीले नै हो नि त होइन। त्यो हिसाबले चाहिँ उहाँलाई एकदम गाह्रो हुन्छ, हरेक ठाउँमा दौडिनु पर्ने हुन्छ, हरेक ठाउँमा प्रक्रिया प्रहरीदेखि लिएर अस्पतालदेखि लिएर एउटा सामानदेखि लिएर एउटा कात्रो किन्नेसम्म समेत कुराहरूमा चाहिँ उहाँले सम्हाल्नुपर्ने हुन्छ कि। अनि त्यो देखेर चाहिँ होइन मैले पनि साथ दिनुपर्छ जस्तो लाग्छ। अनि उहाँलाई साथ दिँदै जाँदै गरेको क्रममा कतिपयले छोरीलाई पनि माया गर्नु भनेर भन्नुहुन्छ। छोरीलाई चाहिँ हामीले अथाह माया गर्छौँ होइन। छोरीलाई भन्यो नि, छोरी त हाम्रो प्राण नै भइसकेको छ क्या। उसलाई साथ माया दिँदा दिँदै पनि, उसलाई ख्याल गर्दा गर्दै पनि कतिपयले भन्नुहुन्छ गर्न सक्नु भएन कि भनेर भन्नुहुन्छ। त्यसमा चाहिँ चित्त धेरै दुख्छ। अनि अरू त त्यस्तो केही पनि छैन।
अरू चाहिँ ठिक छ। विनय दाइले चाहिँ चित्त दुखाइदिनु भएको छैन पूजालाई?
छैन छैन, मेरो तर्फबाट जहाँसम्म लाग्छ मैले मेरो पनि 5 वर्षको अन्तरालमा एकचोटि दुखाएको छैन जस्तो लाग्छ। जानी जानी चित्तै दुखाइदिन्छु यसको भनेर पनि गरेको छैन, पनि उसको चित्त नदुखोस् भनेर कतिपय कुराहरू हुन्छन् नि, आफैले कम्प्रोमाइज गरेर होइन, आफूलाई कहिलेकाहीँ कतिपय कुराहरू समय कहिलेकाहीँ टाइममा लास चल्दैन, टाइममा लास जलाउने ठाउँमा यिनीहरू पुग्दैनन् होइन, अथवा पुजैको कुरा गरौँ, अनि म बुझ्छु क्या। अनि कहिलेकाहीँ म फोनै गर्छु, कहिलेकाहीँ भनौँ न, अब हिजो पनि काउसली थिएँ, टाइम टाइममा म चाहिँ नि 5-5 मिनट 10-10 मिनटमा फोन गरेर हुन्छु क्या, छोरी कसरी छ, छोरी के भई, ए छोरीलाई खोजिदेऊ भनेर हुन्छु। बिचरा दिउँसभरि 11 बजीतिर सुरु भएको कार्यक्रम 4 बजे 5 बजीतिर सिद्धियो, मैले फोन गरेर हुन्छु।
पूजाले केही कुरा भन्नु हुँदाखेरि तपाईँले नटेर्नु भएको त्यस्तो केही छ कि छैन अहिलेसम्म?
अनि होइन त्यस्तो होइन, अनि म फोन गर्दाखेरि फोन उठ्दैन नि, त्यो बेलामा पनि म सोच्छु कति मान्छे त फोन नउठाउने भनेर रिसाउँछन् होला, अनि म चाहिँ नि बुझ्छु होइन, किनकि छोरी छ होइन, छोरीलाई पनि सम्हाल्नुपर्छ होला। अनि छोरीले कहिलेकाहीँ म्याउ म्याउ खेल्ने भन्छ उसमा मोबाइलमा, अनि यस्तो कुराहरूमा चाहिँ नि कम्प्रोमाइज गर्नु पर्दो रहेछ, यस्तो कुरा बुझ्नु पर्दो रहेछ श्रीमानहरूले पनि, किनकि श्रीमती हो, कहिलेकाहीँ खाना बनाउनुपर्छ, कहिलेकाहीँ गर्नुपर्छ। अनि सामाजिक काम त छँदैछ, उसले साथ दिएर नै आज म पनि छु होइन। पबित्राको कुरै नगरौँ, पबित्राको त बिचरा आज पूजालाई यसरी एउटा घर गृहस्थीमा आएर सामाजिक काम गर्न अगाडि बढ्नु पनि यो पबित्राको धेरै ठुलो।
पनि हुर्किने है पूजा, अब स्कुल जाने बेला नि भइसक्यो।
हेर्दा हेर्दै भइसक्यो होइन,
भइसक्यो।
सोचेको थिएन छोरी जन्मिन्छन् अथवा हुर्किन्छन्, ठुली हुन्छन्, अब केही समयमा पढ्न जान्छन्।
के ए टिकट गर्ने ल
हेर्दा हेर्दै हामीले गरिरहेको काम अब तपाईँहरूले गर्नु पर्दैन, म गर्छु भन्ने दिन पनि आउँछ होइन। मान्छेहरूले भन्थे क्या पहिला, बच्चा जन्मिँदैन होला, सन्तान हुँदैन होला भनेर पनि भन्ने मान्छेहरू हुनुहुन्थ्यो, तर आज छोरी यति ठुलो भइसक्यो।
कता
कता
कता कता कता कता कता गरौँ त?
हुन्छ हुन्छ, ल जान्दिनँ जान्दिनँ, उनलाई फ्री छोडिदेऊ।
छोरीलाई उता राख त, छोरी एक्लै हिँड्छ।
त्यो हात पोल्छ होला।
यता कता कता छोरो?
फुपूसँग आउने त
ल फुपू जाऊ,
जाऊ।
ल आउनु त।
कहाँ जान खोजेको, के गर्न खोजेको, के
एकछिन एकछिन एकछिन, खोइ खुट्टामा लाग्छ।
त्यहाँ जानु खोजेको
गर्न खोजेको हो? दाउ
म्यामै हेर्ने हो छोरी।
त्यसलाई हात पोल्छ। ए ब्याग, उसलाई ब्याग चाहिएको।
ए आमै, यो बच्चा के भएको हो र?
ए ल ब्याग यो
कसको त्यो ब्याग छोरी? फुपूको हो?
ए ओके, ल अब कुराकानीको अन्तिममा पनि छौँ। अब आज होलीको रौनकता सँगसँगै तपाईँहरूको विगतलाई सम्झिँदै गर्दाखेरि केही क्षण भावुकता पनि भयो होइन, भावुक पनि हुनुभयो तपाईँहरू। अन्यथा तपाईँहरू एकदमै धेरै सामाजिक कार्यमा एकदमै सक्रिय हुनुहुन्छ। व्यवहारिक सबलाई व्यवस्थापन सँगसँगै एकदमै सम्मानको साथ तपाईँहरूले स्वागत गर्दै आइराख्नु भएको छ। देश तथा विदेशमा हुनु दर्शकहरूले पनि यो सामाजिक कार्यमा चाहिँ हातेमालो गर्नको लागि चाहिँ अनुरोध गर्दै केही छ पबित्राजी भन्नुपर्ने अन्तिममा? तपाईँ पनि लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, सामाजिक कार्य गरिराख्नु भएको छ। अझ यसरी बुझौँ, विनय दाईसँग कोही नेपालबाट कोही छोरी मान्छे, त्यस्तो स्ट्रङ छोरी मान्छे र पहिलो पटक चाहिँ व्यवहारिक शब्द लाउने चाहिँ तपाईँ नै हुनुहुन्छ। त्यो भएको भएर केही छ दर्शकहरूलाई सहयोग गर्ने सहयोगी मनहरूलाई भन्नुपर्ने?
म चाहिँ अब सबै सहयोगी मनहरूलाई, अब सबैको आफ्नो आत्माको कुरा, मनको कुरा हो। कतिले चाहिँ व्यवहारिक लासहरूलाई सहयोग गर्दाखेरि त्यो आत्माहरूले दिएको आशीर्वाद लाग्छ भन्छ, त्यो लाग्छ पनि। अनि त्यही भएर धेरैजनाले जोडिनुहुन्छ है केही व्यक्तिहरू हामीसँग होइन, खुसी लाग्छ।
धेरै जोडिनुहुन्छ।
अनि विशेष त अब परिवर्तन मिडिया मार्फत पनि जोडिनु भएको छ कतिपय समाजसेवीहरू। अहिले झन् अब कति ठाउँको बिरामी भएको ठाउँमा म पुगेको छु होइन, यस्तो दुःख लाग्छ होइन मलाई त। अब के भन्ने कि अब यो लासको सेवा, लासको सद्गत पनि गरिरहेको छौँ। अनि त्यो हस्पिटलको बेडमा छटपटिरहेको बिरामीहरू देख्दाखेरि होइन, आफ्नो ज्यान नयाँ जीवन म बाँच्न पाऊँ भनेर त्यो दुःख लाग्छ। तैपनि परिवर्तन मिडिया मार्फत धेरैजनाले केही सहयोगहरू पठाउनुहुन्छ अनि त्यो सहयोग चाहिँ गरिब दुखीलाई दिनु भन्नुहुन्छ। अनि त्यो सहयोगबाट चाहिँ अनि कतिले चाहिँ अब हामीलाई कपडाहरू लगाउनको लागि कति माया गर्ने हुनुहुन्छ देश विदेशमा होइन, केही रकम छुट्याएर पठाउनुहुन्छ क्या, सालै अरूको लागि सेवा गर्नुहुन्छ होइन, तपाईँ लुगा किनेर लाउनुहोस्, यो चाहिँ पैसा अरूलाई नदिनुहोस् होइन भनेर पठाउनुहुन्छ। अनि मनले मान्दैन, कति हस्पिटल जाँदाखेरि तपाईँले देख्नु पनि भयो होला होइन, मैले आफ्नै पकेटबाट निकालेर 5,000 2-3 हजार पैसा दिइरहेको हुन्छु। त्यो चाहिँ मलाई त्यो छुट्टै कपडा लगाउन केही खान भनेर पठाएको पैसा हो। अनि हामीले खानु अनि हाम्रो रहर पुरा गर्नु भन्दाखेरि पनि हामीले एउटा लुगा लगाएको त्यो भोलिपल्ट धोएर लाउँदाखेरि राम्रै देखिन्छ होइन, तर कसैलाई त्यो 5000 रुपियाँ चाहिँ धेरै ठुलो महत्त्वपूर्ण हुन्छ क्या। त्यही भएर चाहिँ हामीले चाहिँ सहयोग गरिराखेका हुन्छ र सबैजनालाई देश विदेशमा जतिजनाले हामीलाई बुझ्नु भएको छ, जतिजनाले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, पूजा केही छ अन्तिममा भन्नुपर्ने?
अन्तिममा त्यही हो, माया गर्ने व्यक्तिहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैजनाले हौसला दिनुभएको छ, धेरैजनाले राम्रो छ भनेर भनिदिनुहुन्छ, त्यो नै हाम्रो लागि एकदम ठुलो कुरा हो। अनि अहिले अन्तर्वार्ता दिइरहँदाखेरि बोलिरहँदाखेरि कमेन्ट गर्ने मान्छेहरू पनि हुनुहुन्छ क्या।
ल
कहिलेकाहीँ हामी अहिले भ्याली बाहिर जाँदाखेरि, कहिलेकाहीँ हाम्रो काम गर्दै जाँदाखेरि धेरै प्रेसर हुन्छ, उहाँले कहिलेकाहीँ मान्छेको अगाडि गाली गरिदिनुहुन्छ। अनि त्यो कमेन्ट गर्ने मान्छेहरू पनि सुन्ने मान्छेहरू हुनुहुन्छ कि। अनि उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एउटा श्रीमान श्रीमती भइसकेपछि कहिलेकाहीँ काम गर्दाखेरि प्रेसर धेरै हुन्छ, कहिलेकाहीँ झै झगडा पनि पर्न सक्छ, भनाभन हुनसक्छ मान्छेको अगाडि होइन।
हुन्छ,
त्यो कुराहरूलाई चाहिँ ठुलो रूपमा नलिनु होला, किनभने हामी बाहिर धेरै ठाउँमा पुग्छौँ क्या, धेरै ठाउँमा काम गर्नुपर्ने हुन्छ, धेरै ठाउँमा लासहरू जलाउनु पर्ने हुन्छ। अस्ति पनि काउसोतीमा लास जलाउँदाखेरि एकदम धेरै गाह्रो भयो, कुहिएको लास थियो, फ्रिजहरू पनि छैन त्यहाँ चाहिँ, गर्मी एकदम धेरै होइन। दुईवटा लासहरूको त्यो पुरै रगत भन्दा पनि त्यो पानी पानी झोलै निस्किसकेको थियो क्या।
खिरै परिसकेको थियो कि
त्यसमा चाहिँ एकदम धेरै झिङ्गाहरू किराहरू थियो। त्यो काम गर्दाखेरि यति धेरै प्रेसर थियो उहाँलाई होइन। अनि मान्छेको अगाडि एक दुई शब्द
यहाँहरू तिनैजनालाई ह्याप्पी होली भन्दै अब दुईजनाले कलर लाउनु भएको छ, एकजनाले कलर लाउनु भएको छैन, यो किन हो यो पनि हामी सोध्नेछौँ भन्दै यहाँ तिनैजनालाई स्वागत छ जुम टिभी नेपालमा।
नमस्ते, धन्यवाद।
Thank you, तपाईँलाई पनि ह्याप्पी होली।
ओके, विनय दाईबाटै सुरुवात गर्न चाह्यौँ।
हुन्छ हुन्छ
अब आज होली होइन, कस्तो रह्यो आज विशेष गरी होली?
होइन, आज विशेष गरी असाध्यै सुखद भनौँ अघिल्लो वर्ष जस्तो रहेको थियो, विशेष हो। पूजा चाहिँ नि आज हिजो काउसुदीको सरकारी अस्पतालको उद्घाटन पनि थियो।
हजुर।
अनि अस्ति हामी काउसुदीको लासहरू सबै जलाएर आयौँ र मेरो सानो एउटा घर व्यवहारको कार्यक्रमले गर्दाखेरि हामी आउनु पऱ्यो। अनि फेरि पूजालाई चाहिँ हिजो बिहान मैले काउसुदीमा पठाएर अस्पतालको उद्घाटनको कार्यक्रममा त्यहाँ उपस्थित हुन पठाएर त्यसपछि आज पूजा भर्खर आइन्। अनि कहिले पूजा आउँछ होली अनि होली खेलाउन भनेको प्लेन फ्लाइट असाध्यै डिले पनि भयो।
डिले, आज मौसम अलिकति खराब थियो नि त है।
त्यही कारणले उ गर्दाखेरि पनि हामी ढिला भेट हुन पायौँ पूजा र म होइन। अनि बिन्ता पबित्राहरू कुरेर पनि बसिरहेको थिएँ। तर पबित्राको चाहिँ नि होली आज खेल्न नहुने, किनकि उसको घरमा ठुलो मम्मीको मृत्यु भएको कारणले गर्दाखेरि, जुठोको कारणले गर्दाखेरि पनि नमिल्ने भयो। तर समग्रमा यो पालिको होली हामीले उता व्यवहारिकहरूसँग पनि मनायौँ, किनकि व्यवहारिकहरूको पनि होली हो नि त, बेसारा कोही नभएका मान्छे, सडकमा बस्ने मान्छे।
हजुर।
तर त्यो फोटो मैले फेसबुकमा हालेको छु, अहिले तपाईँहरूको मिडियामा मैले अब देखाउन पाइनँ होला होइन। तर पनि त्यो मेरो फेसबुकमा हेर्नुभयो भनेदेखि हामीले बेसारा बेवारिसे सडक मानवहरूसँग पनि मैले होली खेलेर उनीहरूलाई टिका लगाइदिएर हामीले होइन त्यो पनि गऱ्यौँ।
एक किसिमको होली मनाउनु भयो होइन?
होइन साँच्चै यो होली भनेको सबैको लागि हो, सडक मान्छेको लागि पनि होली हो, हुने खानेको लागि पनि होली हो, हुँदा खानेको लागि पनि होली हो।
हो त नि, हो।
यो समाजमा दुईवटा वर्ग छ क्या, हुने खाने र हुँदा खाने। हुने खाने भनेको जहिले पनि होली, जहिले पनि दसैँ, जहिले पनि तिहार। अनि हुने खाने भने त्यो भए, हुँदा खाने भनेको चाहिँ बिचरा सडकमा बस्ने अलिकति दुई पैसा भयो भनेदेखि अलिक मिठो खाने खालका हुन्छन् नि होइन। एउटा हुने खाने र हुँदा खाने हुन्छन्। त्यही भएर यो पर्व दसैँ तिहार जेसुकै पर्व हुन्छ नि, त्यो हुने खाने र हुँदा खानेको लागि हो।
ओके, म पूजासँग थोरै जोडिन्छु।
हामी यसै गरी मनायौँ, रमाइलो छ। जस पूजा आइपुगेँ, मलाई असाध्यै खुसी लागेको छ, टिका लगाइदिएँ मैले होइन।
ओके, पूजासँग जोडिन्छु। होली भनेर भन्ने बित्तिकै के कुरा अलिकति ठ्याक्कै दिमागमा आउँछ?
अब होली भनिसकेपछि नै मान्छेले चाहिँ विभिन्न रङहरूको पर्व भनेर भन्नुहुन्छ। जस हाम्रो चाहिँ कसैसँग मनमुटाव छ अथवा हामी बोलिरहेको छैनौँ अथवा चित्त दुखाइ छ भनेदेखि पनि रङहरूबाट त्यो फेरि पनि आत्मीयता गाँच्न सकिन्छ भनेर चाहिँ मान्छु। मैले चाहिँ त्यो तरिकाले लिन्छु होलीलाई चाहिँ। जस आज होली मनाउन चाहिँ अलिक ढिला भयो, अघि उहाँले भन्नुभयो तराईमा थिएँ, कामले गएको थिएँ, सरकारी अस्पतालको उद्घाटन थियो, त्यहाँ चाहिँ हामीले अस्ति पनि लासहरू जलाएका थियौँ। अनि आज चाहिँ होली परिवारसँगै मनाउनुपर्छ भनेर मौसम खराब भए हुँदाहुँदै पनि छोरी र म थियो, छोरीलाई चाहिँ ल्याउनै पर्छ भनेर चाहिँ हामी आयौँ र होली पनि मनायौँ।
ओके, अब पवित्रा दिदीसँग जोडिन्छु। आज तपाईँको होली छैन है, चित्त दुखाइ हुन्छ नि है?
छैन यसपालि।
कोरोना
योभन्दा अघिल्लो वर्ष चाहिँ सँगै मनाएको थियौँ हामीले, पूजा पवित्र हामी अरू धेरै बहिनीहरू होइन।
चित्त धेरै वर्ष होली मनायो, यसपालि चाहिँ मेरो आफन्त बित्नु भएको छ अनि मनाउनु मिल्दैन, जुठो पर्छ, तर रमाइलो गऱ्यौँ। यस्तै दाइ भाउजूसँग बस्यौँ अनि अरू साथीभाइसँग बसेर फोटोसोटो खिचेर चियासिया खाएर जस मनायौँ।
ओके, होली भनेर भन्ने बित्तिकै के आउँछ दिमागमा ठ्याक्कै?
छोरी रोइ जस्तो छ।
होली भन्ने बित्तिकै मलाई चाहिँ के लाग्छ भने अब कस्तो हुन्छ भने यो कलरहरू पुरै हुन्छ नि, 7वटा रङ हुन्छ होला होइन, त्यो 7वटा रङ नै मान्छेले लगाइरहेको हुन्छ, लगाएपछि त मान्छे त्यो रङ्गिन देखिन्छ, राम्री देखिन्छ होइन, राम्रो देखिन्छ। अनि त्यो रङहरूले कहिले पनि त्यो आफ्नो रङ बदल्दैन क्या, आफ्नै विशेषता हुन्छ नि, निलो होइन, हेरिराख्नु भएको छ नि, निलो रेड सबै कलर होइन। त्यही भएर यो रङहरू जस्तै अडिग रहन चाहिँ सक्नुपर्छ भन्ने कुरा चाहिँ म सिक्छु हरेक पर्वको होलीबाट, त्यो होलीबाट चाहिँ होइन। त्यही भएर यो रङहरू जस्तै आफ्नो रङ चाहिँ बदल्नु हुँदैन, आफू जे हो त्यही हो, जहाँ मिसिए पनि जहाँ पुगे पनि आफ्नो रङको महत्त्व अस्तित्व आफूले नै बचाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अडिग रहनुपर्छ भनेर भन्नुहुन्छ।
एकदमै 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 भन्छ नि मान्छेले, त्यो पुरै भाइरल भइरहेछ नि होइन, रङहरू रङ दल्ने भन्दा नि रङ बदल्नेहरूसँग डराउनुहोस् भनेर, त्यस्तै हो।
ओके, अब पूजालाई तपाईँले भाउजू भन्नुहुन्छ, दाइ भाउजू होइन, भाउजूको सम्बोधन गर्नुहुन्छ।
हो।
कति औँ यो होली चाहिँ सँगै मनाउनु भयो तपाईँहरूले? लगभग?
2 वर्ष मनायो होला है सँगै,
2 वर्ष होइन, यो वर्ष चाहिँ भएन, जब 4 वर्ष जति चाहिँ हामी सँगै,
4 वर्ष सँगै
ए 4 वर्षै मनाइसक्यो, 4 वर्ष नै।
किनभने हाम्रो सम्बन्ध जोडेकै 5 वर्ष भइसकेको छ होइन। त्यो हिसाबले चाहिँ
अब उहाँहरू अहिले यो नवलपुरमा चाहिँ हाम्रो संस्थाको शाखा खुलिएको छ अनि त्यहाँ चाहिँ धेरै सामाजिक कामहरू चाहिँ भइराखेको छ। विशेष चाहिँ त्यही सामाजिक काममा चाहिँ व्यस्त हुनुहुन्छ दाइ र भाउजू। भाउजू भर्खर मात्र पनि आउनुभयो बाहिरबाट होइन, अनि उहाँहरू नहुँदा चाहिँ कस्तो यो काठमाडौँ नै बिरानो लाग्दो रहेछ।
बिरानो लाग्ने होइन?
म त यहीँ आएको थिएन नि त होइन, अस्ति पो बिन्दालाई बिन्दा आऊ न चिया खान भनेर बोलाएको, अनि त्यो काठमाडौँ नै अब अँध्यारो लाग्छ। मेरो त सब थोक नै उहाँहरू, हरेक दुःख पर्दाखेरि सम्झिनु भनेकै उहाँहरू हो। अनि दाइ भाउजूले नै एकदम धेरै हेल्प गर्नुहुन्छ मलाई चाहिँ, अनि मेरो परिवार पछिको परिवार भनेको चाहिँ उहाँहरू नै हो। त्यही भएर उहाँहरूले सामाजिक काम गरिराख्नु भएको छ। अब कति धेरै कठिन छ र पनि भाउजू यति धेरै बच्चा बोकेर भए पनि खटिराखेको छ। हुन त पेटमा बच्चा हुँदादेखि नै ऊ खटेको हो होइन। मैले त सधैँभरि भाउजूको प्रशंसा नै गरेर हुन्छु, एउटा पब्लिक भएर हेर्दाखेरि पनि, भित्र परिवार भएर मात्रै होइन कि। जस दाइले एउटा असल श्रीमती पाउनु भएको छ, दाइ भाउजूको सम्बन्ध सधैँ राम्रो होस् र अब त्यही हो, खुसी लाग्छ। यसपालि पनि होली यो रङ लगाउन नपाए पनि उहाँहरूले लगाउनु भएको छ, मैले लगाए जस्तै हो।
कतिको आत्मीय फिल हुन्छ पूजालाई चाहिँ पवित्राजीसँग कुरा गर्न पाउँदा, किनकि तपाईँहरू एउटै घरको परिवार हुनुहुन्छ होइन, त्यो भएको भएर कतिको आत्मीयता फिल हुन्छ?
एकदम धेरै हुन्छ, किनभने लामो समयदेखिको सम्बन्ध हो नि त होइन। अनि फेरि सुखको भन्दा पनि दुःखको सम्बन्ध हो। दुःख परेपछि हामीले एकअर्कालाई सुनाउने त्यो बाहेक कोही पनि छैन होइन। किनभने जसले दुःखलाई बुझ्न सक्छ त्यसलाई मात्रै दुःख सुनाउनु पर्छ जस्तो लाग्छ मलाई। सुखमा रमाइरहेको मान्छेलाई हामीले अथवा मैले आफ्नो दुःख अथवा गुनासो पोख्यो भने उसले चाहिँ मजाकको पात्र बनाउँछ। त्यही भएर दिदीले पनि धेरै दुःख भोग्नु भएको छ, धेरै कुराहरू सहेर अगाडि बढ्नु भएको छ। त्यो हिसाबले मेरो दुःख र मलाई कहिलेकाहीँ मन दुख्यो भने चाहिँ सबै कुराहरू चाहिँ उहाँलाई सेयर गर्छु अनि उहाँले चाहिँ बुझिदिनुहुन्छ। अनि कहिले पनि उहाँले चाहिँ नराम्रो सल्लाह चाहिँ दिनुहुन्न क्या, जहिले पनि राम्रो सल्लाह दिनुहुन्छ, जहिले पनि अगाडि बढ्नुपर्छ गर्नुपर्छ भन्ने खालको त्यो हिम्मत दिनुहुन्छ। त्यो हिसाबले चाहिँ एकदम धेरै आत्मीयता छ दिदीसँग चाहिँ होइन, खुसी लाग्छ।
किन आँखा रसायो पवित्रा दिदीको?
होइन,
खुसी लाग्छ।
उसको मन कमलो छ, रोइदिइहाल्छ फेरि।
दिदी मात्रै नभएर एउटा अभिभावक जस्तो पनि हुनुहुन्छ उहाँ चाहिँ होइन। उमेरमा मभन्दा अलिकति परिपक्व हुनुहुन्छ, धेरै बुझ्नु भएको छ। कहीँ कतै गल्ती कमजोरी हुँदैछ भनेदेखि पनि पहिले सजग गराउनुहुन्छ अनि माया पनि धेरै गर्नुहुन्छ।
मभन्दा बुझ्ने अझ भाउजू जस्तो लाग्छ। म चाहिँ कहिलेकाहीँ अझ बढी चञ्चली हुन्छु होइन, अलिकति कहिलेकाहीँ बहकिन्छ मन भन्ने कुरा, तर भाउजू चाहिँ यति धेरै परिपक्व छ कि होइन, उसले चाहिँ मलाई हरेक कुराहरूमा, मैले त केही पनि दिन सकेको छैन दाइ भाउजूलाई होइन। मलाई कहिलेकाहीँ लाग्छ भने मैले अथाह पैसा कमाएँ भने होइन दाइ भाउजूलाई दिन्छु जस्तो लाग्छ।
गलत बोल्नुभयो है, उहाँले गलत बोल्नुभयो। पैसा ठुलो कुरो होइन,
होइन होइन, साँच्ची होइन होइन, जस्तै भने मतलब
पैसा
उहाँले साथ दिनुभएको छ होइन।
मैले चाहिँ कस्तो भने अब हामी तिनैजना चाहिँ कहिलेकाहीँ आफूले आफूलाई फर्केर हेर्दाखेरि चाहिँ अनि माया भन्दा पनि दया लाग्छ क्या, सधैँभरि अरूको लागि मात्र दौडिने अनि हाम्रो लागि दौडिने चाहिँ कोही पनि छैन रहेछ।
हो नि, त्यो दुःख दिनेहरू छैन
कहिलेकाहीँ फरक्क फर्केर हेर्दाखेरि चाहिँ लाग्छ। अनि हामी तिनजनाको लागि हामी तिनजना मात्रै हो क्या, अरू कोही पनि होइन।
हो,
अनि कोही छ अब एकजना उहाँले हामीलाई विगतमा साथ दिनुभएको थियो होइन, जसले चाहिँ हाम्रो खुसीको लागि हाम्रो लागि केही गरिदिनु भएको थियो। अनि उहाँको गुण त हामीले बिर्सेको छैन होइन, तर पनि मलाई के लाग्छ भने हाम्रो लागि सोचिदिने, हाम्रो लागि गरिदिने अनि हामीलाई माया गर्ने हाम्रो अभिभावक कोही छ अनि उसको गुण हामीले कहिले पनि बिर्सेको छैन। अनि दाई, अब दाईको त के कुरा गर्ने होइन, दाईको त मनै आत्मा नै सफा छ। तर मलाई लाग्छ कुनै दिन भगवान्ले हाम्रो लागि पनि राम्रै गर्नुहुन्छ होला। तर हामी आजसम्म पनि जे होस् स्ट्रगल नै गरिरहेछौँ, हामी खुसी छौँ।
गर्नुपर्छ
के अरे हामी चाहिँ लङ टर्मसँग टिक्न सक्छ होला जस्तो लाग्छ। अनि हाम्रो सम्बन्ध एउटा उदाहरण पनि हो जस्तो लाग्छ। अझ भाउजू आएपछि अझ बढी हामीलाई सहज भएको हो, अनि त्यही भएर खुसी लाग्छ।
खुसी लाग्छ।
अनि यो आँसु चाहिँ कस्तो भने दाइ भाउजूले देख्ने बित्तिकै भेट्ने बित्तिकै आइ नै हाल्छ क्या, यो खै के हो थाहा छैन किन हो होइन, यो आत्मीयता नै फरक छ, यो सम्बन्ध नै फरक हो क्या। अनि त्यही भएर यो दुःखसँग जोडिएका सम्बन्धहरू हो नि त, अनि त्यही भएको भएर तर अरूको लागि हामी ज्यानै दिन्छौँ, तर कहिलेकाहीँ लाग्छ हाम्रो लागि चाहिँ सोचिदिने, हाम्रो लागि हाम्रो दुःख बुझिदिने, कतिले चाहिँ हाम्रो दुःख बुझेर पनि मजाक बनाइदिन्छ,
हो नि,
हो हो।
अनि कतिले चाहिँ दुःख बुझेर हामीलाई भित्री रूपबाट पनि सपोर्ट गर्छ। तर जसले हामीलाई बुझ्छ उसको लागि हामी ज्यान दिएर नै साथ दिन्छौँ।
ओके। पूजालाई चाहिँ केही छ अब यस्तै अब पारिवारिक कुराकानी गर्दै गर्दाखेरि अलिकति चित्त दुखाइको पाटोहरू अथवा गर्दा गर्दै पनि नभएका चिजहरू, त्यस्ता केही कुराहरूमा अलिकति चित्त दुखाइ हुन्छ?
होइन, परिवारभित्र चित्त दुखाइका कुरा हुन्छन् भने त्यो परिवार नै होइन, होइन। चित्त दुखाइ त पराई व्यक्तिबाट हुन्छ। आफ्नो व्यक्तिले गर्दा केही कुराहरू गर्दाखेरि कमी कमजोरी हुनसक्छ, त्यसलाई चाहिँ सम्हालिदिएर त्यसलाई चाहिँ सजग बनाएर अगाडि बढ्न सकिन्छ भने त्यो परिवार हो। त्यही भएर यो परिवारभित्र चाहिँ मलाई चित्त दुखाइ छैन, खुसी छु, खुसी लाग्छ होइन। समय जस्तो सुकै भए पनि हामी सँगै छौँ अथवा हामी एकअर्काको लागि छौँ भनेर उभिन्छौँ, त्यो नै ठुलो कुरा हो र चित्त दुखाइको विषय त छैन। भन्छ नि त मान्छेले आफ्नो आफ्नो भाग्य बोक्ने हो होइन। भाग्यमा जे छ त्यो कहिले पनि टर्दैन, त्यो भएरै छोड्छ क्या, भएरै जान्छ। त्यो हिसाबले त्यस्तो चित्त दुखाइ छैन।
ओके। छोरीलाई देख्दै गर्दा के चिज अलिकति बढी मिस हुन्छ अथवा के हुन्छ पूजालाई? छोरी अनि तपाईँ होइन, अब विनय दाई तपाईँहरू सधैँभरि अरूको लागि काम गर्नुहुन्छ, तर तपाईँहरूको लागि सोचिदिने चाहिँ वास्तवमा कोही पनि त हुनुहुन्न नि त। त्यो चिजले चाहिँ कतिको मन दुख्छ?
मन दुख्ने भन्दा नि कहिलेकाहीँ चाहिँ लाग्छ होइन, कोही भइदिए हुन्थ्यो